नेपालमा अहिले पनि सरकारी कार्यालयमा हामीले कुनै पनि सरकारी कार्यालय खोलेर हेऱ्यौँ, 753वटा चाहिँ नि तपाईँको स्थानीय सरकारदेखि मन्त्रालयदेखि विभागदेखि उनीहरूको सामाजिक सञ्जाल भनेको उनीहरूले सूचना प्रवाह गर्ने भनेको सबै केबाट छ? कुनै एउटा सोसल मिडियाबाट छ। त्यो भोलिपल्टदेखि त्यो चाहिँ 210औँ दिनमा गएर कोही पनि आएनन् भनेदेखि नेपाल सरकारले त आफैले कानुन बनायो, त्यसलाई चाहिँ नि यहाँ प्रसारण नहुने गरी बन्द गर्न पर्यो है। त्यो बेलामा हामी चाहिँ नि सूचना प्रवाह गर्ने सबभन्दा महत्त्वपूर्ण साधन सामाजिक सञ्जाल हो, नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता 2 करोडभन्दा बढी छ भनेर भन्ने। अनि भोलिदेखि फेरि हामीले चाहिँ नि गएर त्यो सरकारी कार्यालयको भित्तामा गएर नोटिस प्याडै त हेर्ने होइन भनेपछि त्यसपछि हामीले बनाएको अल्टरनेटिभ के छ त? हामीसँग नेपाली अल्टरनेटिभ छ। हामीले अहिलेसम्म गएको 15-20 वर्षमा नेपालले सरकारी अथवा गैर चाहिँ कि त प्राइभेट सेक्टरलाई त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरेर त्यो फेसिलिटेट गर्ने खालको बनाउन सक्यो कि सकेन? हामी उदाहरण चाहिँ चाइनाले फेसबुक नचलाइने भएको छ, चाइनाले ट्विटर नचलाइने भएको छ, चाइनाले युट्युब नचलाइने भएको छ, त्यही चलाउनु पर्छ र भनेर भन्ने। अनि हाम्रो प्रडक्ट खोइ त, हामीले प्रडक्ट अल्टरनेटिभ चाहिँ नि प्लेटफर्म बनाएको छौँ त भनेर भन्दा छैन। भनेपछि कि त हामीले त्योतिर पनि रेडी हुनु पर्यो। अनि अर्को कुरा चाहिँ भोलि हामीले यो कानुन साँच्चीकै इम्प्लिमेन्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नेपाल सरकारले अहिले पनि इम्प्लिमेन्ट गरिरहेको छैन, किनभने निर्देशिकाले त अहिले लागू भइरहेकै निर्देशिकाले के भन्छ भन्दाखेरि दर्ता नभइकन नेपालमा सामाजिक सञ्जाल सञ्चालन गर्नु भनेको इलिगल हो भनेर भनिरहेको होइन। अनि त्यसपछि अहिले पनि हाम्रो देशको मन्त्री प्रधानमन्त्रीहरूले युट्युब च्यानल चलाइरहनु भएको छ, फेसबुकको पेज चलाइरहनु भएको छ, त्यहाँबाट सूचना प्रवाह गरिरहनु भएको छ भने त्यो इलिगल
हेलो सरकार छ नि, हेलो सरकार।
त्यो केबाट चलायो? त्यो चाहिँ नि ग्रे एरियामा छौँ कि छैनौँ हामी भनेर भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि हामी चाहिँ कतिपय अवस्थामा भोलि गएर यो कानुन इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भनेर।